Alright guys, so we are here now to take off. हामी खास चाहिँ नेपालगञ्ज जाँदैछौँ।
Thank you.
So here we have reached Nepalgunj. हामी यहाँ सुर्खेतमा गाडीमा तेल हाल्दैछौँ। रमाइलो यात्रा, एडभेन्चरस यात्रा भइरहेको थियो, त्यही माथि प्लस त्यसरी पानी परिरहेको हुनाले चाहिँ झन् एडभेन्चरलाई झन् एडभेन्चर थपिरहेको छ। सो यहाँ बेसिकल्ली हामी चाहिँ अब सिधै आज चाहिँ नागमा बस्छौँ होला सायद, किनभने अलि टाढोसम्म त जान सकिँदैन, जहाँसम्म पुगिन्छ त्यहाँसम्म बस्छौँ and will be moving forward from then. यो ठाउँलाई चाहिँ लादे भनिँदो रहेछ होइन। अनि त्यसपछि यहाँबाट चाहिँ हामीले सुर्खेतको यस्तो बवाल, यस्तो एकदम बवाल भ्यू देखिरहेको छौँ। यो यस्तो जति गाह्रो भए पनि हिँड्दै आउँदा, जस्तो गाह्रो भए पनि आउँदाखेरि चाहिँ बवाल है, यस्तो मजा आइरहेछ होइन। गुराँसे भनेर चाहिँ किन भने यो ठाउँलाई?
गुराँस फुल्ने भएर।
गुराँस फुल्ने भएर।
गुराँस मात्रै भयो।
कता छ यता गुराँसबारी टन्नै छ?
यो पुरै गुराँस। यता हुन्छ, यहाँ थिमै चाहिँ रातो मात्रै। दुई थरी हुन्छ यता यहाँ चाहिँ।
दैलेख जिल्लाको गुराँस गाउँपालिकामा बसेर चिया खाँदैछौँ। Cheers. Alright, नेपालको विकट ठाउँको प्रब्लम चाहिँ यही हो। हाम्रो जुन पछाडि देख्नु भएको छ, you can C there पहिरो आएर त्यसपछि त्यो ट्रकले चाहिँ बाटो बिग्रिएको छ, बाटो रोकिएको छ। अनि त्यसपछि यहाँ हामीसँग जुन जुन गाडीहरू छ त्यो सब गाडीहरू चाहिँ अड्केर बसिरहेको छ। We don't have any access to go up to there होइन। हामी जानुपर्ने चाहिँ त्यता, तर चाहिँ हामी जान पाएन, किन भन्दाखेरि चाहिँ हामी अब यही हो नेपालको विकट ठाउँ, त्यही माथि कर्णाली अञ्चल, अनि त्यही पनि यस्तो अवस्थामा पानी परिरहेछ, पहिरो गइरहेछ, यहाँ अरू गाडीहरू पनि बसिरहेको छ। सो we don't know हामी अब कतिखेर जान्छौँ। अब जेसिबी आएर यो बाटो बनाएर अरेर जाने विचार छ।
पहिला त्यहाँ ट्रकलाई भगाउनु पऱ्यो बिचरा, त्यसको त्यहीँ धजिया उड्न लाग्यो।
ल है त, ल है त, ल है त, सही हो। ल भइहाल्यो नि, यति भएपछि।
टाइमको बर्बाद। फेल भइएन नि होइन?
हजुर।
खै लाइसेन्स दिउँ न त।
लाइसेन्स?
पास भयो भने नि त हामी।
ए लाइसेन्स अब यातायात कार्यालयमै लाइसेन्स दिनु हजुर।
पास भनेपछि त लाइसेन्स लिएरै जाउँ भने।
हिजो राति चाहिँ आउँदाखेरि it was already so dark. जस हतार हतारमा बसेर अनि त्यसपछि हामी अब चाहिँ बिहानै it's like 6 अनि अब जाँदैछौँ। सो अब चाहिँ हामी सायद सिधै जुम्ला पुग्छौँ होला सायद आज।
दिनुपर्छ त्यस्तो अप्ठ्यारो त
यो बाटो हुँदै हुम्ला जाने, अनि त्यसपछि यो गाडीहरू चाहिँ हुम्ला जानलाई कुरिरहेको छ।
हजुर।
अनि यहाँबाट यहाँबाट पारी चाहिँ बोटहरूमा राखेर लिएर जाने गर्छ अरे।
पारी पारी
This is quite interesting, interesting पनि भनौँ अनि त्यसपछि दुःखदायी पनि भनौँ।
कहाँबाट आएको तिमी?
म सिराबाट।
त्यो जान्न साँच्चीकै जान्न? कुन ठाउँबाट आउनुभएको?
जहाँ तपाईँहरू जाने हो त्यहीँबाट आएको।
अनि आउनु भयो त? आउनु त हामी पनि त्यसरी जान्छौँ नि।
यस्तो हालत जाला त।
If you still think traveling is fun, एकचोटि चाहिँ फेरि रिथिङ्क गर्नु आवश्यक छ जस्तो लाग्यो। हाम्रो हालत हेरेर हुन्छ नि त, के लाग्छ तपाईँलाई? कम गाह्रो भइरहेछ हाम्रो दाइलाई, झन् कति गाह्रो छ।
पुरै हिउँले कभर भएको त्यो बाटो अनि त्यसपछि त्यसमा त्यो हिलो सबै कुराले गर्दाखेरि हाम्रो गाडी चाहिँ एकदम नमजासँग अड्क्यो। हामी पनि अड्क्यौँ, हामी सबै we got stuck there for several hours। अनि फाइनली हामीले लोकल्सहरूलाई चाहिँ बोलायौँ, उहाँहरूले हेल्प त गरिदिनु भयो, तर पनि it was so hard for us। हामीलाई केही आइडिया थिएन कि अब कसरी चाहिँ त्यहाँबाट निस्किने भन्ने नै आइडिया थिएन। अनि फाइनल्ली एउटा रेस्क्युको लागि भए पनि हामीले कमसेकम एउटा ट्र्याक्टरलाई चाहिँ फोन गरेर बोलायौँ।
4 बजेबाट हामी फसेको, अहिले 8 बजिसक्यो, 4 घन्टा भइसक्यो। तर अहिले चाहिँ रेस्क्यु मिसन भनौँ न, एउटा ट्र्याक्टर आएर हामीलाई चाहिँ यहाँ हेल्प गरिरहेछ। अनि it's also snowing here. Tractor mission चाहिँ पुरै गीत बजाउँदै अझ त्यो भाइ टाउको निकालिरहेको छ उता। Finally we have been rescued. Joy tractor होइन त दाइ?
जय ट्र्याक्टर।
हामी चाहिँ अहिले जुम्लाको पाण्डु गुफा भन्ने ठाउँमा आइपुगेका छौँ। अब यो यहाँ भर्याङबाट हामी तल जान्छौँ अनि त्यसपछि हामी पाण्डु गुफा जान्छौँ। Let's see Pandu गुफा के कस्तो छ, what it has to offer. Alright, यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने यो तालचा लगाएको हुने रहेछ यहाँ। अनि त्यसपछि यहाँ मान्छे यहाँ नजिकै घर जसको हुन्छ अनि उहाँसँग चाहिँ चाबी मागेर हामी चाहिँ चाबी खोलेर जानुपर्ने रहेछ। कति मान्छेहरू चाहिँ मलाई के लाग्छ भने यो चाबी बन्द भएको देखेर यत्तिकै फर्किया पनि हुनसक्छ जस्तो लाग्यो। चाबी चाहिँ त्यहाँ लगाइरहेछ, you can see त्यहाँ। त्यही हो, यदि तपाईँ आउनु भएको छ भने चाबी चाहिँ यतापट्टिको घरमा माग्नुहोस्, पाइन्छ।
चाय माग्न जाउँ।
चाबी माग्न जाने हो, पाइएन चाबी?
त्यो चाहियो नि त भिडियोमा गएर को रहेछ मान्छे।
ल्याउनु भयो भन्नुहुन्छ, ल्याउनु हुँदैन त।
उहाँहरूसँग चाहिँ चाबी हुँदो रहेछ। यहाँ आउनुहोस्, चाबी माग्नुहोस्, चाबी खोल्नुहोस्, जानुहोस्। Rest is all up on yours. हजुर धन्यवाद। उहाँ आमासँग चाबी हुँदो रहेछ। आमा, यो चाबी हजुरसँग कति समयदेखि छ?
बाटै खुलाउने।
पहिलेदेखि छ तपाईँसँग?
अँ।
ए आमा,
काम गर्थेँ यहाँ बसँग आउँछु।
आन्छे हो।
यो गुफाको बारेमा थोरै केही भनिदिनु न।
के भन्नु त?
यो गुफा के कहिले बनेको हो?
ऊ दुरै दिनको हो।
हो? अनि दुर्योधनले बनाएको हो यो गुफा? ए हजुर।
बनाउनु त असल बनायो। त्यो गुफा दुरै दिनको हामी होइन नाना यस्तै थियो।
धेरै पहिलाको भने कि
ए
धेरै दिनको भनेको हौ कि दुर्योधनको?
दूर कैकालो।
ए कैकाले। ए
कस्तो छ कि सर, सुरुको कहानी के भयो भन्दाखेरि अब हामीले त्यो पहिला महाभारत काण्ड पढ्यौँ नि, त्यो काण्डमा चाहिँ कौरव र पाण्डव जब लडाइँ हुँदाखेरि पाण्डवहरू भागेर गुप्तवास बसे।
बसे।
गुप्तवास बास्ने सिलसिलामा तिनीहरू चाहिँ यो विराट भन्ने राजाको माथि एउटा विराट दरबार भन्ने छ सर।
हजुर।
तिनीहरू बस्दा बस्दामा आउँदाखेरि विराट राजाको 500 गाई थियो अरे। त्यो 500 गाईको गोठालो लाग्नलाई यिनीहरू गुप्तवास त्यहाँबाट छिरेर यहाँ आउने यो गुफा थियो अरे क्या सर।
यहाँ आउने
त्यहाँबाट यसो आउँदाखेरि अब यहाँ बस्ने जाने गर्दाखेरि उनीहरूको विराट राजाको गोठालोको काम गर्थे अरे। गोठालो काम गर्दा गर्दा पछि कौरवले थाहा पाइसकेपछि उनीहरूको त्यो जिउलामा लडाइँ भयो अरे।
तिनीहरू बस्ती बास त्यही जिउला हो त्यो पहिले
यहाँ आएर
त्यो जिउलामा घमासान लडाइँ त्यहाँ हुँदाखेरि अनि चाहिँ कौरवहरूले त्यहाँ हारे अरे।
थियो।
ए
हामीलाई यति थाहा छ, अलिक बुढापाकालाई थाहा होला।
सबै कौरवले हारेर 5 भाइ पाण्डवको विजय भयो।
जस
लडाइँ चाहिँ कहाँनिर
लडाइँ
लडाइँ भएको चाहिँ
ऊ त्यो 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 छ नि, त्यो
त्यो पारीको त्यो खेतमा।
ए
हजुर हजुर
सुक्खा
खोला त्यो पारेको सुक्खा छ नि त्यो
सुक्खा त्यही लडाइँ भयो हुनाले त सराप भयो हुनाले त्यहाँमा खेती त्यति हुँदैन अरे।
ए त्यस्तो।
हजुर
झिम्री हो, त्यहाँको नाम झिम्री।
अनि हामी अहिले त्यहाँ जाँदाखेरि त त्यो विराट निस्किने बाटो जस्तो त के देखिन गुफामा
अब त्यो अब त धेरै पहिलाको कहानी छ र अब अहिले त
सुन्ने होला।
भत्कियो होला बिचमा, दब्यो।
लगभग लगभग गयो, दब्यो, केही अब दब्यो भनौँ न।
ए ए
उनीहरू त्यो जुवामा हारेपछि वनवास जाँदाखेरि चाहिँ यहाँ आएको हो कि लडाइँमा हारेपछि?
के
त्यो जुवामा हारेर।
हारेपछि त्यो वनवास जानुपर्ने त्यो सिलसिलामा होइन
हजुर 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 द्रौपदी। हजुर सर हजुर। त्यो भएर
अनि यहाँ तल जानलाई यस्तो यो सिँढी पहिल्यै थियो कि अहिले पछि बनेको?
यो सिँढी बनाएको त कच्ची त पहिला थियो सर, यो अहिले भर्खर अब 2-4 महिना जति भयो बनाएको यो सिँढी।
हजुर।
मात्र।
हजुर सर हजुर सर। अब त्यो भएर विराट भन्ने माथि छ सर। अब जान तपाईँको पैदल 2-2.5 घन्टा लाग्छ तपाईँ हामीलाई। अब यहाँको गइराखेका मान्छेलाई त अब 1 घन्टामा पुगिहाल्नुहुन्छ। अब माथिको त अब कनक सुन्दरी मन्दिर हजुर हेर्नुभयो होला सायद।
टाढैबाट देख्यो।
हजुर हजुर। त्यहाँ पनि घुमेर आउनु नजिकै छ, त्यहाँ गोठजिल्ला बस्नु भएको छ।
त्योसँग यो रिलेट छैन नि,
यो त्यहाँसँग रिलेट छैन फेरि। हजुर
फरक हो।
ए ए
हजुर हजुर हजुर।
अनि कुन्ती पनि आएको थियो त वनवास, कुन्तीको पनि मूर्ति रहेछ नि
आएको आएको आएको।
कुन्ती पनि आउनुभयो,
हजुर हजुर हजुर।
भन।
कुन्ती चाहिँ पनि आउनुभयो।
अब एकचोटि यहाँको हिस्टोरी लिनको लागि अलिक बुढापाका हामीहरूभन्दा पनि अलिकति थाहा पाएको मान्छेको अब पहिलाको चाहिँ यो चाहिँ बहादुर
अँ।
यो पहिला तपाईँको यो पुरा जङ्गल मात्रै थियो अरे, एकदमै नर्मल जङ्गल।
शाह पनि आएको। बहादुर शाह आएर यहाँ लडाइँ जितेर गएको बहादुर शाहले भन्नु
अनि ऊ त्यो माथिको झन्डा चाहिँ के हो?
त्यो देवताको हो, देवी स्थानीय देवता हाम्रो मष्ट भन्ने कुल देवता,
देवताको सर, यहाँको स्थानीय देवता
ए
पहेँला मष्ट भनेको कुल देवता हो।
अनि बहादुर शाहले जितेर गयो हो।
त्यो मान्ने यहाँको स्थानीय। हजुर सर हजुर हजुर।
त्यो चाहिँ म कुल देवता आफूलाई
अब यस्तो राम्रो हिस्टोरी लिन लागि एकजना बुढापाकालाई हजुरलाई बोलाएर
पुर्खैदेखि म मानिआएको त्यो खसी बोकाहरू काटिने अनि त्यो उनलाई चाहिँ अब त्यो मान मनान गरेपछि केही आफूलाई शान्ति हुने त्यस्तो राम्रो त्यो।
हजुर लिँदा राम्रो हुन्थ्यो सर। सर काठमाडौँबाट आउनुभएको हो?
ए हुन्छ हुन्छ। हजुर हजुर।
हजुर हजुर
ल हुन्छ हस्।
काठमाडौँ कहाँबाट आउनुभएको?
काठमाडौँ भक्तपुर।
हजुर हजुर हजुर।
हजुर। ल हस्।
ल हस् सर हस्।
दिन पनि मेरो माया, रात पनि तिम्रै नै सम्झना। मायालुलाई सम्झी म त गरिरहेछु यहाँ कल्पना। यतिखेर भइसक्यो आउने कि नआउने मेरो माया। दिन पनि ढलिसक्यो अझ कति पर्खाउने मेरो माया। ल है मायाको जालमा फस्यो नि है। ल है हेर्दा हेर्दै यो यौवन ढलिसक्यो है। आ
हामी चाहिँ अहिले सिन्जा भ्यालीमा छौँ। We are having fun, fun भन्दा पनि जस रमाइलो भिडियो सुट अनि त्यसपछि यताउति सबै काम गरिरहेछौँ। अनि खास कुरा चाहिँ कस्तो भन्दाखेरि हामी प्लान इन्टरनेसनलको लागि डकुमेन्ट्री बनाउनलाई चाहिँ यो ठाउँमा आएको छौँ। सिन्जा भ्याली चाहिँ नेपालको नेपाली भाषा खस भाषा उत्पन्न भएको ठाउँ चाहिँ यो हो। So yeah having fun, see you.
लैजाउँ न मलाई तिमीसँगै नै सहरमा मेरो माया। मोटरमा चढेर म जानेछु सँगै मेरो माया। दिन पनि मेरो माया, रात पनि तिम्रै नै सम्झना। मायालुलाई सम्झी म त गरिरहेछु यहाँ कल्पना। ल है मायाको जालमा फस्यो नि है, ल है हेर्दा हेर्दै यो यौवन ढलिसक्यो है।
के हेरे नानी, के गरे होला यहाँ? के उड्या हुन् माथि?
क्यामेरा भन,
के उड्या हुन्?
क्यामेरा भन न,
बाई गरिदेऊ, बाई गरिदेऊ माथि, माथि हेरेर बाई गरिदेऊ न।
गर न, बाई गर भनेको,
नाम के हो नि तिम्रो?
सुजाता।
सुजाता हो। तिम्रो?
बबिता।
बबिता। अनि उ त बाबुको?
लोकेन्द्र।
लोकेन्द्र। कहाँ हो नि तिमीहरूको घर?
अब
यहीँ हो। ए, स्कुल नजाने आज?
आज
नजाने किन? स्कुल बिदा हो आज चिसोले? ए, कतिमा पढ्छौ नि?
3 2 3 2।
कति? 3। तिमी? 2। बाबु नि? शिशु। ए ल, इङ्ग्लिस बोल्न आउँछ? Welcome to Syngja भन्न आउँछ? आउन्न? आउनु होला। ल भन त। आएन। ल बाई भन्दै त्यसो भए।
Bye
भन तिमीले नि, सबैले बाई भन।
bye.
All right, so हाम्रो कन्टिन्युस 10 दिनको travel plus shooting plus fun भनौँ, सबै कुरा चाहिँ आज 10th डेमा चाहिँ आज सकिँदैछ। अहिले चाहिँ हामी नेपालगञ्जमा छौँ। अब एयरपोर्टबाट डाइरेक्ट अब काठमाडौँ आजै फर्किने 4 बजेको फ्लाइट समात्ने प्लान छ। It's around 3:20 अहिले चाहिँ। अब हामी फर्किन्छौँ आज चाहिँ। सो या बेसिकली भन्नुपर्दा ओभरअल एक्सपिरियन्स राम्रो थियो, एक्सपिरियन्स रमाइलो थियो। सो अब चाहिँ हामी हल्का नेपालगञ्ज एयरपोर्टमा केही हल्का केही खाएर अनि त्यसपछि चाहिँ हामी जानेवाला छौँ।
बच्चा कस्तो बनाऊ बच्चा कस्तो बनाऊ
बाई, धन्यवाद।